हेलो, आज म लिएर आएकी छु क्रोसेट टोपी कसरी जोइन गर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउने छु र म तपाईहरुलाई कसरी सिकाउने र कसरी एकदम सजिलो तरिकाले म तपाईहरुलाई भन्न गइरहेको छु, हेर्दै जानुहोला। सबैभन्दा सुरुमा चाहिँ हामीले यसरी बुनेको हुनुपर्छ है। बुनिसकेपछि यसरी सिलाउने हो र कसरी सिलाउने त्यो पनि म तपाईहरुलाई भन्ने छु। क्रुसले पनि गराउन सक्नुहुन्छ। यदि क्रुसले बनाउँदाखेरि अलि अप्ठ्यारो लाग्छ भने सुयोले सजिलो हुन्छ है। सबैभन्दा चाहिँ मैले चाहिँ कुनैमा सुयोले सिलाउँछु, कुनैमा अब क्रुसले सिलाउने बानी छ। यसमा चाहिँ सुयोले नै अलिकति राम्रो देखिन्छ, क्रुसले अलिकति लाइनिङ देखिन्छ नि त, त्यही भएर मैले क्रुसले नै जोइन गर्न गइरहेको छु। सबैभन्दा सजिलो तरिका है टोपी कसरी बनाउने भनेपछि। अब यो यस्तरी यो कसरी बुनेको छु भन्ने कुरा त म अर्को भिडियोमा देखाउने छु, यदि तपाईहरुले कमेन्ट गर्नुभयो भने है। र आजको भिडियोमा चाहिँ सिर्फ यो कसरी जोइन गर्ने, टोपीको आकार कसरी निकाल्ने भन्ने बारेमा मात्र म तपाईहरुलाई भन्न गइरहेको छु। यदि तपाईहरुले कमेन्ट गर्नुभयो यो टोपीलाई अब बुन्ने चाहिँ कसरी हो, यसको फुल ट्युटोरियल देखाउनुहोस् भन्नुभयो भने म बनाउन सक्छु है। यसको ट्युटोरियल पनि म बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर टाइम नै मिलेन। र मैले कसरी सिलाइरहेको छु एकदम सजिलो तरिका है, यस्तो सिलाउन जसलाई पनि आउँछ, यसरी जोइन गर्नुपर्ने हुन्छ। एकदम सजिलो तरिकामा म भनेको छु, देखाएको छु, तपाईहरुले बुझ्न सक्नुहुन्छ। एकदम सजिलो तरिका मैले देखाएको छु है, तपाईहरुले बुझ्नुहुनेछ पक्कै पनि। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। र यसरी नै यो मैले पहिला मिकासा भाइरल क्रोसेट पनि बनाएको थिएँ यही अनुसारले, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो सिलाइसकेको छु। सिलाइसकेपछि चाहिँ माथि चाहिँ कसरी यो गोलो बनाउने भन्ने पनि म तपाईहरुलाई देखाइरहेको छु, हेर्नुहोस्। अब त्यो सिलाउन त जसलाई पनि आउँछ, र माथिको गोलो चाहिँ कसरी एक ठाउँमा पोको पार्ने भन्ने चाहिँ हेर्नुहोस् है। यसरी सिलाउँदै जाने, एक साइडमा चाहिँ धागो गाँठो पारेको हुनुपर्छ है। जसरी मैले बनाएको छु त्यसरी नै तपाईहरुले पनि बनाउनु होला। यसरी छोटो छोटो भागमा टिप्नु पर्ने हुन्छ सुयोले, एकदम सजिलो तरिकाले है, सजिलो तरिकाले यो बनाएको छ। तपाईहरुले टिप्न सक्नुहुन्छ यसरी नै। यो हेरेर गोलो तरिका बनाउनु पर्छ है। यसलाई चाहिँ सिलाउने माथिको साइड साइड कुना कुनामा यसरी सुयोले कोप्नु पर्ने हुन्छ। कोपिसकेपछि चाहिँ गोलो बन्छ। यसलाई चाहिँ सुर्काएर तान्नु पर्ने हुन्छ। त्यो कसरी तान्ने त्यो पनि म तपाईहरुलाई देखाउँछु। र अलिकति बाहिरको आवाज आइरहेछ है, डिस्टर्ब भएको हुनसक्छ, त्यसमा चाहिँ केही नराम्रो नसोच्नु होला, केही डिस्टर्ब भएको रहेछ भने पनि। र अब यसरी जोइन गरिसकेपछि चाहिँ तान्नुपर्ने हुन्छ है। कसरी तान्ने म तपाईहरुलाई देखाउँछु। यो गोलो भइसक्यो, यसरी सुर्काउने तान्नुपर्ने हुन्छ है। र मेरो भिडियोमा त पहिलोचोटि आउनुभएको छ भने पनि सब्सक्राइब गरेर जानुहोला है, ताकि मैले अब बिनाइको भिडियो मात्रै हालिरहेको हुन्छु। र यो बिनाइको भिडियोहरू अब मैले कुनै पनि नयाँ आइटमहरू राखेको बेलामा तपाईहरुको मोबाइलमा सिधै आउनेछ, त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। यसरी तानिसकेपछि बीच बीचमा अट्केको हुनसक्छ, त्यसलाई चाहिँ यसरी बिस्तारै थोरै थोरै गरेर तान्नुपर्ने हुन्छ। र यसरी सुर्काउने है, यसरी तानेर गोलो बनाउने। र यसको अब गोलो चाहिँ अलिकति बिचमा प्वाल परेको भए पनि हामीले यसरी मिलाएर हामीले सिलाउनु पर्ने हुन्छ है। यत्तिको गोलो चाहिँ निस्किरहेको हुन्छ सबैको, मेरो पनि निस्किरहेको छ बिचमा खाली चाहिँ। यसलाई चाहिँ मिलाएर वारीदेखि पारी, पारीदेखि वारी यसरी कोप्ने। कोपिसकेपछि यसको मुख पुरै बन्द भइसक्छ है। यसको मुख पुरै बन्द हुन्छ, हेर्नुहोस्। यसरी सिलाउनु पर्ने हुन्छ है। एकदम टाइटली सिलाउनु होला माथि चाहिँ, ताकि नचुड्योस्। वारीदेखि पारी, पारीदेखि वारी सिलाउनु होला है। मेरो भनाइ त तपाईँहरूले बुझ्नु भएको छ होला पक्का पनि, किनभने हाम्रोतिरको भाषा यस्तै नै हो, हाम्रो बोली तपाईँहरूले नबुझ्न पनि सक्नुहुन्छ। हेर्नुहोस्, यसरी सिलाइसकेपछि गोलो हुन्छ र यसलाई अब मैले धागा कट गर्नेछु। फाइनल्ली मेरो चाहिँ यो गोलो भइसकेको छ। अब यसलाई अलिकति दुई अङ्गुल जति पल्टाएर मैले सुल्टो बनाइसकेको छु है। सुल्टो हामीले सिलाउने चाहिँ उल्टोमा हो। यसको सुल्टो उल्टो त हुँदैन, तर पनि एउटा कुरा। अब यसलाई यसरी दुई अङ्गलचोटि पल्टाउन पर्ने हुन्छ। पल्टाइसकेपछि यसको फाइनल रिजल्ट हेर्नुहोस्, एकदमै राम्रो, एकदम सजिलो तरिका के टोपी बनाउने सजिलो तरिका हेर्नुहोस् त के हो र हैन। अलिकति कति मैले यो 65 घरको बुनेको थिएँ हैन, 65 घरकोमा यस्तो लम्बाइ बनाएर बुनेको थिएँ। यतिमा नै सजिलो तरिकाले बनिसक्यो हाम्रो टोपी चाहिँ। यदि तपाईँहरू पनि यसरी नै बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ। टोपी कसरी बनाउने भन्ने बारेमा मैले तपाईँहरूलाई देखाइसकेको छु। आशा छ बुझ्नुभयो होला है। यो माथिको चाहिँ यस्तै नै हो है, टाउकोमा लगाइसकेपछि एकदम सिधा बन्छ। म तपाईँहरूलाई टाउकोमा लाएर पनि देखाउने छु।
हेर्नुहोस्, म चाहिँ टाउकोमा लगाएर देखाउँछु है त कस्तो देखिन्छ। वाउ, एकदम सुन्दर राम्रो है। यो चाहिँ जेन्ट्सको लागि पनि हो, लेडिजको लागि पनि हो, दुवैले युज गर्न मिल्छ यो टोपी चाहिँ। आज मैले एकदम सजिलो तरिकामा कसरी जोइन गर्ने भन्ने बारेमा म तपाईहरुलाई देखाइसकेको छु। आशा छ तपाईहरुले बुझ्नुभयो होला। यदि तपाईहरुलाई यो मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँला।